ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। स्थानीयता विकास, सूचना र मनोरञ्जन तपाईँहरू हेर्दै हुनुहुन्छ टिम टेलिभिजन। टिम टेलिभिजनमा म छु सुवास खनाल, नियमित प्रस्तोता सिर्जनाको सुसेलीको यो कार्यक्रमका साथ, र मसँग हुनुहुन्छ मुक्ति गोविन्द वैद्य। तपाईँलाई साहित्यमा चाहिँ कस्ता खालका रचनाहरू भइदिए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ? साहित्यिक विचारलाई मन पराउने, साहित्यलाई मन पराउने भएपछि।
मलाई के लाग्छ भने साहित्यले एउटा नयाँ सन्देश चाहिँ प्रवाह गरिरहेको हुन्छ कि जनमानसमा, है। र साहित्यिक यस्तो किसिमको आउनु, अब जस्तो कविताहरूमा मलाई भूपी शेरचनको कविता मनपर्छ भने अरू कविताहरू पनि मन पर्नु नपर्ने होइन, त्यो सर्जकले पढिरहेको छन्, सुन्न बडा आनन्द आउँछ, तर आफैले पढ्दाखेरि धेरै बुझ्नु चाहिँ कठिन रहेछ। त्यसले त्यो सरल भाषामा आउने, जस्तो कि हाम्रो लेखनाथ पौडेलको बालक बब्रो मस्जिद सुकनामा भन्ने के छ नि होइन, छुमा परेको पिजरामा, त्यस्ता त्यस्ताहरूमा मान्छेको मुखमा चाहिँ झुन्डिरहेको हुन्छ कि सबैले गाइरहेको हुन्छ बाटोमा पनि, हाम्रो मुना मदनको श्लोकहरू होइन। त्यस्तो सरल साहित्य आयो भने धेरै राम्रो, चाँडै जनमानसमा भिजिन्छ। जस्तो कि भानुभक्तको रामायण, उहाँले चाहिँ यो रामायण पढ, त्यो रामायण पढ्नेहरू त्यहाँदेखि जुन भाषा हो त्यो श्लोक उनीहरू पढिरहेको हुन्छ, त्यो भाषा उहाँले पनि त्यो एउटा रामायण प्रकाशित गरेर त्यो भाषाले नै नेपालीहरूलाई चाहिँ बाँधिदियो कि एकजुटमा, भाषाले एकता गरिदियो। यस्तै किसिमको एउटा नयाँ सन्देशहरू गइरहनु भएको हुनाले नै साहित्यपछि म लागिरहेको जस्तो मलाई लाग्छ कि एउटा त्यहाँ गएपछि एउटा नयाँ नयाँ कुराहरू थाहा पाइरहन्छ, जुन चाहिँ हामीले नदेखेको नबुझेको हुन त भन्ने छन्, जहाँ नपहुँचे रवि वहाँ पहुँचे कवि होइन भनेर कविजीहरूको पुगिरहेको हुन्छ। त्यो एउटा नयाँ जुन सन्देशहरू प्रभाव भइरहेको हुन्छ, त्यसले पनि झन् जनमानसमा धेरै प्रभाव गरिरहेको हुन्छ नि त।
मकवानपुरमा विभिन्न साहित्यिक कार्यक्रमहरू हुन्छन्, साहित्यिक गतिविधिहरू मकवानपुरको चाहिँ कस्तो लाग्छ तपाईँलाई?
म त बहुत उत्सुक छु। मैले यहाँ त के देखेँ भने गजल मञ्च मकवानपुर हेर्नुहोस्, साहित्य सङ्गमलाई हेर्नुहोस्, मातृभूमि साहित्य समाजलाई हेर्नुहोस्, त्यसमा लागि पर्ने चाहिँ मानिसहरूलाई हेर्नुहोस्, किनभने त्यहाँ लागि पर्नेहरू त्यो सबै सर्जक नै हुन्, कोही गजलकार, कोही कवि, कोही चाहिँ गीतकार, कोही चाहिँ कवि कथाकार होइन। तर यी कथा यी सबै कारहरूको बिचमा म चाहिँ अलिक बेकारको छु कि म चाहिँ पछि पछि लाग्ने मात्रै छु होइन। त्यो सब त्यो नयाँ नयाँ कुराहरू जुन आइरहेको हुन्छ, यिनीहरूले उत्साह साथ लागिरहेको हुन्छ। हेर्नुहोस्, मैले त यहाँ देखेँ के भनेदेखि महिलाहरू साहित्यमा धेरै चाहिँ यहाँ इन्भल्भ भएर आइरहेको मैले देखेँ। त्यो एउटा ठुलो उपलब्धि हो मकवानपुरको लागि। कहीँ पनि मैले देखेको छैन यति बढी मात्रामा चाहिँ महिलाहरू इन्भल्भ भएर यहाँ भइरहेको छ, त बहुत खुसीको कुरा हो। कमसेकम महिलाहरू लागेपछि सबैतिर जागरणहरू आउँछ नि त।
अनि के कुरा चाहिँ गर्दै हुन्थ्यो यहाँका साहित्यकारहरूले, कस्ता खालका रचनाहरू गर्दै हुन्थ्यो वा कस्ता खालका साहित्यिक गतिविधिहरू चाहिँ अगाडि बढाइदिए हुन्थ्यो जस्तो लाग्छ?
साहित्यकारहरू चाहिँ राजनीतिमा नलागिदियो हुन्थ्यो भन्ने लाग्छ सबभन्दा पहिले, है।
हो।
त्यसपछि पनि त्यो साहित्यिक सङ्घको कार्यक्रममा, मातृभूमिको कार्यक्रममा, जुनसुकै साहित्यिक कार्यक्रममा जाँदाखेरि त्यहाँ ऊ पूर्ण साहित्यिक व्यक्ति भएर उभिदियो हुन्थ्यो भन्ने लाग्छ। अब त्यहाँ गएर पनि अगर उसले अलगै आफ्नो स्ट्याटस राख्छ भने त्यसलाई कसरी साहित्यकार भन्ने मैले? अब हामी पनि छौँ नि, लायन्समा छौँ, लायन्सको प्लेटफर्ममा हामी जाँदाखेरि त्यहाँ डाक्टर, इन्जिनियर, मन्त्री, पूर्व मन्त्री, अर्थमन्त्री, सब सचिव सब हुन्छन् त्यहाँ। तर त्यहाँ हामी मात्र लाइनको रूपमा उनीहरूसँग व्यवहार गर्छौँ, त्यहाँबाट निस्कन्छ सब आफ्नो आफ्नो क्षेत्र होइन। म यहाँ यति फाइनेन्समा डिजिएम थिएँ, यति फाइनेन्समा छँदाखेरि डिजिएम, तर त्यहाँ गजल मञ्चको कार्यक्रममा जाँदाखेरि त म एउटा मात्र श्रोता हुँ नि त। त्यसैले साहित्यकारहरूले पनि आफू जहाँ उभिन्छ त्यहाँ त्यही स्ट्याटसमा बसिदिए हुन्थ्यो भन्ने मलाई लाग्छ। हुन त आफ्नो आफ्नो सिद्धान्त अनुसार
अनि फेरि कतिपयले चाहिँ कस्तो पनि भन्छन् भने साहित्यले चाहिँ राजनीतिलाई डोर्याउनुपर्छ, साहित्यकारले त राजनीति गर्नै पर्छ भन्छन् नि फेरि।
हुन्छ होला, त्यो पनि आफ्नो आफ्नो ठाउँमा छ होला, तर मेरो आफ्नो सोच मात्रै मैले राखेको। हुन त राजनीतिलाई पनि उसले डोराइराखेको नगरेको भने कुनै कुनै रचनाले त देशको शासनै पल्टाइदिएको पनि हामीले सुनेको छौँ, बुझेको छौँ होइन।
गोपाल प्रसाद रिमालको एक जुगमा एक दिन एकचोटि आउँछ होइन?
त्यही त त्यसो भएर ल्याएर आइरहेको हुन्छ। तर त्यो मैले भन्नुको, मैले अघि नै भन्ने, साहित्यले एउटा सन्देश दिइरहेको हुन्छ प्रभाव। गोपाल प्रसाद रिमाल एक्लैले लडेर केही गर्न सक्ने थिएन, तर उसले जुन दिएको सन्देश त्यो प्रभावित भएर एउटा परिवर्तन आयो नि। ती परिवर्तन ल्याउनलाई साहित्यकारहरूले त त्यो सोचहरू त प्रवाह गर्नु त पर्छ, तर राजनीतिक रूपमा ऊ त्यहाँ उभिनुहुन्न भने साहित्यिक क्षेत्रमा पूर्ण साहित्यिक उसले आफ्नो विचारहरू प्रवाह गरोस्।
मकवानपुरमा साहित्यिक माहौलमा अलिक अलिक राजनीति मिसिएको हो कि भन्ने चाहिँ तपाईँलाई यसबाट अनुभूति भयो, यसको अर्थ मैले यस्तै गरी बुझेँ।
होइन, त्यो त्यस्तो पूर्णतया भन्नु भने राजनीतिक सिद्धान्तमा तपाईँ आफ्नो कम्युनिस्ट सिद्धान्तमा, म कङ्ग्रेस सिद्धान्तमा, अरू चाहिँ माओवादी सिद्धान्तमा होलान्, त्यो आफ्नो आफ्नो सिद्धान्तमा लाग्नु ठिकै छ। त्यो कुरालाई हाम्रो साहित्यिक क्षेत्रमा ल्याएर टक्करमा आउनु भएन, त्यतिमा गर्नु भएन,
पोल्युट गर्ने खालको वातावरण गर्नु भएन। साहित्यिक फिल्डमा लाग्नेहरूले अलि स्वच्छ खालका रचनाहरू सिर्जना गरिदिए भने राम्रो हुन्छ। तपाईँलाई चाहिँ आजभोलि पहिला त लेख्नुहुन्थ्यो भनेर भन्नुभयो, कता कता मनको कुनामा केही रचना गरौँ केही लेखौँ जस्तो चाहिँ लाग्छ कि लाग्दैन है?
लागिरहन्छ त्यो त। मैले एउटा लेखेको थिएँ कि तिम्रो प्रवेश यो जिन्दगीमा नाफा हो कि घाटा भनेर एउटा लाइन लेखेर मैले भीम दाइलाई देखाएँ। भीम दाइले त्यो पढ्ने बित्तिकै यसमा पनि तिमीले ब्याङ्किङ नै लगायो भनेर भन्नुभयो कि नाफा घाटाको कुरा आयो नि, होइन।
हो।
त्यस्तो बिचबिचमा टुक्रा टाक्रा त म गरिरहन्छु, नगर्ने भन्ने भने त्यो इच्छा त आइरहन्छ, त्यो सोच त आइरहन्छ, तर पनि के छ भने यसमा निरन्तर लागिरहनु चाहिँ म सकिनँ। किनभने म एउटा विषम परिस्थितिबाट उब्जिएको मान्छे जस्तो मलाई लाग्छ। किनभने म 13 वर्षको उमेरदेखि म आफ्नै खुट्टामा उभिएको छु कि, र धेरै जसो इन्टरभ्यूहरूमा यी कुराहरू आइसकेका हुन्, होइन। र मेरो सोच के छ भने मेरो आवश्यकता पूर्ति गर्नलाई मैले अरूतिर चाहिँ आश गर्नु हुँदैन, आफैले प्रयास गर्नुपर्छ।
कुनै कविको कविता पढ्दाखेरि वा कसैको रचना पढ्दाखेरि मैले चाहिँ यो रचना चाहिँ मैले लेखेको भए हुने जस्तो
त्यस्तो त होइन,
होइन, मैले भन्न खोजेको त्यति मन परेर के यो रचना चाहिँ मेरो भइदिया भएदेखि हुने जस्तो फिलिङ्स कुनैमा त्यस्तो?
त्यस्तो फिलिङ्स त मलाई आउँदैन, होइन। तर के लाग्छ भने ती रचना पढ्दाखेरि यो फिलिङ्स त मसँग पहिले थियो भन्ने जस्तो पनि लाग्छ, त्यो चाहिँ लाग्छ है।
हो हो हो।
र यी साहित्यहरू पढ्दाखेरि के हुन्छ भने कतिपय साहित्यहरू पढ्दाखेरि त त्यो पढ्ने काम सिद्धिसक्यो भने रन्थनाउने काम पनि धेरै बेरसम्म भइरहेको हुन्छ।
साहित्यकार सम्भवतः सफल त्यतिखेरै हुन्छन् जबसम्म पढ्दा पढ्यो सिद्धियो भन्ने खालका रचनाहरूभन्दा पढेर केही समयसम्म दिमाग रन्थनै राख्यो भने यो रचना चाहिँ
हजुर, यसले के भन्न खोज्यो, यो कहाँ पुर्याइदियो यो मान्छेले भन्ने जस्तो लागिरहन्छ कि।
मैले यो कुरा किन सोचिनँ छु जस्तो अनुभव गराउँछ है। यी कुराहरू त हाम्रा रहे नै। अब मकवानपुरमा विभिन्न साहित्यिक सङ्घ संस्थाहरू छन्, धेरै साहित्यिक सङ्घ संस्थाहरू छन्। भीमविराज कला साहित्य प्रतिष्ठान यो ठुलो संस्था हो, त्यस्तै साहित्य सङ्घ मकवानपुर, मातृभूमि साहित्य समाज, गजल मञ्च मकवानपुर, झरना साहित्यिक परिवार, यी सबै संस्थाहरूसँग कतै न कतै तपाईँ टाँसिराख्नु भएको हुन्छ, कतै न कतै तपाईँ आइराख्नु भएको हुन्छ। यी संस्थाहरूले पनि उसै गरी तपाईँलाई सम्बोधन गर्छन् कि गर्दैनन्? कस्तो अब यो संस्थाहरूको चाहिँ रिस्पोन्स चाहिँ कस्तो हुन्छ? यिनीहरूले जस्तो यसरी काम गर्दै हुन्थ्यो नि भन्ने जस्तो चाहिँ तपाईँलाई कहिलेकाहीँ लाग्छ कि लाग्दैन?
मलाई त्यस्तै उनीहरूले मलाई मान्यता दियोस् भन्ने दृष्टिकोणले मैले अहिलेसम्म काम गरेको छैन। तर यी संस्थाहरूबाट मैले प्रशस्त माया चाहिँ पाइरहेको छु कि। अब जस्तो भन्नुहोस् न, एकपल्ट म गजल मञ्चको प्रोग्राममा गएँ, त्यति बेला म उसको संरक्षक भइसकेको थिएन। गजल मञ्चमा त्यहाँ कविता सविता गजल पढ्यो, पढिसकेपछि नै तपाईँ उत्कृष्ट गजलमा उत्कृष्ट भयो भनेर, गजलश्री भनेर भयो भनेर भन्यो, तर प्रमाणपत्र केही दिएन। मलाई बहुत अख्रियो र मैले त्यही मञ्चमा भनेँ कि तपाईँहरूले चाहिँ नेपालमा जन्मेर नेपाली नागरिक हुँदैन, जबसम्म उसले नेपालको पाउँदैन, नागरिकता प्रमाणपत्र पाउँदैन।
सिटिजनसिप पाउँदैन।
त्यस्तै उसलाई चाहिँ तपाईँले त गजलश्री भयो भनेर भन्नुभयो, उसको प्रमाण केही छैन भने के काम लागेको थियो भन्दाखेरि हाम्रो दुर्गा नमुनाजी हुनुहुन्थ्यो, उहाँले के भन्नु, होइन सर हामीसँग पैसा नभएर हामीले केही गर्नु नसकेको। मैले त्यस्तो हो भनेदेखि मेरो तर्फबाट हो त्यो, तपाईँहरू अगाडि बढ्नुहोस्, यस्तो सहयोग म गर्दै रहन्छु। त्यसपछि उहाँ सर्टिफिकेट दिने काम भयो, प्रमाणपत्र दिने काम भयो। त त्यो के छ भने तपाईँहरूले चाहेर पनि गर्न नसकेको छ भने त्यसलाई हामीले टेवा पुऱ्याइदिएर उठाइदिनु। आज गजल मञ्च हेर्नुहोस् कहाँ पुगिसकेको छ, कति वर्ष भइसक्यो होइन। त त्यही बेला त्यो नसक्ने नसक्ने किसिमले भइराखेको त लड्थ्यो नि त, त्यसलाई जोगाइदिन सकेँ, त्यही हो मेरो सन्तुष्टि। अब त्यसलाई जोगाइदिए बापत उनीहरूले पनि मलाई सम्झिराखेको छ। आज मकवानपुरमा मलाई समाजसेवकको रूपमा म त समाजसेवीको रूपमा आएकै होइन नि, तर सबैले मलाई समाजसेवी भनेर टाइटल दिएर समाजसेवी बनाइदियो।
अनि यो समाजसेवाको सेक्टरमा पनि लागिराख्नु भएको छ, लायन्स लियो क्लबहरूमा पनि हुनुहुन्छ, त्यस्तै यतापट्टि साहित्य सेवामा पनि लागिराख्नु भएको छ। यो दुईटा फिल्डमा लाग्दाखेरि फरक अनुभूति, उस्तै अनुभूति के के हुँदा रहेछन्?
होइन, एउटा त के छ भने जस्तो किसिमले म लागिरहेको छु त्यस्तो किसिमले मेरो परिवारबाट पहिला अवरोध आउनु पर्थ्यो अघि। मेरो श्रीमती, मेरो छोरा बुहारी, मेरो नातिहरू कसैले पनि यसमा अब्जेक्सन गरेन। मैले यो बुवाले गरेको काम भनेर उनीहरू निश्चित भएर बसेका छन्। परिवारबाट त म फ्री भएँ। भइसकेपछि मैले चाहिँ यी सोचहरू अनुसार किन नगर्ने गरिरहेको छु होइन। अब तपाईँले जुन फरक अनुभूति भन्नुभयो नि, फरक अनुभूति भन्ने साहित्य एउटा क्षेत्र छ भने समाजसेवा एउटा क्षेत्र। अब कस्तो हुन्छ भने मलाई के लाग्छ भने मैले चाहिँ यी कामहरू, यस्तो सेवाहरू, यस्तो टेवाहरू मैले दिइरहन सकौँ भन्ने मलाई लागेको छ। गर्ने काम मेरो काम हो, त्यो फलको एउटा भन्छ कर्म गरेर फलको चाहिँ आश नगर भनेर भने त्यो दृष्टिकोणले म यहाँ कम आफै आज मलाई तपाईँहरूले किन यो समाजले मलाई कसरी चिन्यो त, यो क्षेत्रमा लागेको हुनाले चिन्यो होइन, त्यो एउटा मेरो उपलब्धि हो नि त। इन्डाइरेक्टली ती उपलब्धिहरू आइरहेको हुन्छ। अब मैले यहाँ तपाईँको छतिवनभन्दा अगाडि हात्ती सुने भन्नेमा हाम्रो लायन्स क्लबले एउटा हेल्थ क्याम्प राखेको थियो, यो धेरै वर्ष, करिब 10 वर्ष भयो होला। त्यहाँ हामी बिहानै यहाँबाट गएको, बाटो त त्यति बेला खराब थियो है। त्यहाँ जाँदाखेरि त्यहाँ क्याम्पमा एउटा 90 वर्षको आइमाई डोकोमा बोकाएर डाक्टर जचाउन आएकी थिए। अनि उसँग कुरा गर्दाखेरि हामीले के थाहा पायौँ भने डाक्टरलाई उसले पहिलोपल्ट त्यही क्याम्पमा भेटेको रहेछ, 90 वर्ष
90 वर्षसम्म डाक्टरी उपचार नपाएको।
है। त्यसपछि त्यो 2 घन्टा हो कि 2.5 घन्टा डोकोमा बोकाएर आएको रहेछ, छोराले बोकेर ल्याएको रहेछ। भनेपछि यस्तो विकट विकट ठाउँमा भएकाहरूले यो गभर्मेन्टले दिएको पनि स्वास्थ्य सहयोग लिन नसक्ने भइरहेको छ भने त्यस्तो त्यस्तो व्यक्तिलाई हामीले सहयोग गर्न पाउँदाखेरि हामीलाई खुसी लाग्ने सहज। त्यसपछि मैले अरू यो डेन्टल क्याम्पहरू पनि हाम्रो लायन्स क्लब सञ्चालन गरेको ठाउँमा गएँ। त्यहाँ एउटा दाँत त्यो 25 रुपियाँ 30 रुपियाँ खर्च गरेर यहाँ आएर उखाल्न नसकेर त्यो दुःख सहेर बस्नेहरू पनि हामीले देख्यौँ है। हामीले त्यो फ्री क्याम्प सञ्चालन गरेर त्यहाँ उनीहरू दाँत उखेलेर उनीहरूलाई त्यो सहयोग। मोनेरमा एउटा क्याम्प गरेका थियौँ हेर्नुहोस्, त्यहाँ चाहिँ वोमेन्स फर वोमेन भन्ने नेदरल्यान्डको एउटा संस्था आएको थियो हाम्रो सहयोगमा। त्यहाँ खास गरेर पाठीघर खस्ने, आङ खस्ने भन्थ्यो होइन, त्यो रोगको उपचार। त्यहाँ 10 जना यस्तो पेसेन्ट देखियो जसको त्यो पाठीघर झरेर धन्य तिनीहरू बाँचिरहेका रहेछन् भने त्यो डाक्टरहरू नै आँसु चुहाए, यस्तो अवस्थामा यो बाँचेर तपाईँहरूले केही गर्नु पर्यो। अनि हामीले त गर्न सक्ने केही होइन, यो यस्तै सहयोग जुटाउने मात्रै हो भनेपछि उनीहरूले आफ्नै खर्चमा धुलीखेल अस्पतालमा लगेर उपचार गर्यो। त्यो अहिलेसम्म बाँचिरहेको छ। दोस्रोपल्ट आउँदाखेरि उनीहरूले त्यसलाई भेटेर, त्यो पेसेन्टलाई भेटेर तिनीहरू बाँचेको देखेर बडा सन्तोष खुसी भएर गए। त यस्तो यस्तो निडी पिपलहरूलाई तपाईँको छतिवनमा एउटा रिक्सावालाको श्रीमतीले 4-3वटा चाहिँ छोरा जन्माएको थियो, याद छ कि छैन? तपाईँ त छतिवनकै हुनुहुन्छ। त्यहाँ पनि हामी पुग्यौँ। रिक्सावालाको कस्तो दयनीय स्थितिमा बिचरा माइतीमा बसिरहेको रहेछ, रिक्सा पुलरको आम्दानी छैन है। तिनीहरूलाई हामीले त्यो 8-10 हजार रुपियाँ के के सामानहरू किनेर पैसा नगद दियौँ। उनीहरू बडा खुसी भए। हामी जाँदासम्म त्यो 3जनामध्ये एउटा त्यो एक्सपायर भइसकेको रहेछ। हामी अलि अगाडि पुग्न नसकेकोमा हामीलाई पनि दुःखै लाग्यो। र त्यस्तो त्यस्तो निडी पिपलहरूलाई हामीले सहयोग गर्नु, हामी नचाहिने कुरामा धेरै पैसा उडाइरहेका हुन्छौँ नि, त्यो नचाहिने कुराको सामान चाहिने ठाउँमा लगाइदिनु पायो भनेदेखि एउटा अब हेर्नुहोस् तिनीहरूले त्यो दुईवटा बच्चाले जिन्दगी पाए उनीहरू।
त्यस्तै यी त भए सामाजिक सेक्टरमा काम गर्दाका सन्तुष्टिहरू, साहित्यिक सेक्टरमा काम गर्दाका सन्तुष्टिहरू चाहिँ सेयर गर्न चाहनुभयो भने?
हजुर, सायद मैले अघि नै भने नि, यस्तो किसिमको सन्देह प्रवाह गरिरहेको हुन्छ, त्यो आफूले पढ्दाखेरि नै चाहिँ घन्टौँ घन्टौँ कहिले कहिले रिँगाइरहेको हुन्छ होइन। अब त्यस्तो त्यस्तो साहित्यहरू त्यस्तै सृजना भइरहेछ। अनि ती साहित्यिक क्षेत्रमा अब हाम्रो मकवानपुरलाई त अझ साहित्यिक क्षेत्र एकदम उर्वर हुन थालेको छ सबैतिरबाट। अझ चाहिँ आइमाईहरू माने यो केटीहरू यहाँ चाहिँ जुन लागेको मैले देखेँ, त्यो त एउटा राम्रो चाहिँ समाजमा चाहिँ एउटा उदाहरण हो। उनीहरूले चाहिँ यसरी चाहिँ आएर हस्याङ फुस्याङ गरेर सबै यो कार्यक्रमहरू सञ्चालन गरिरहेको छ, फ्रिक्वेन्टली कार्यक्रमहरू सञ्चालन भइरहेको छ होइन। त्यो एउटा यस्तो उर्वर भूमिलाई चाहिँ यसलाई दब्न दिनु भएन नि, यसलाई कसरी उठाउने त्यतातिर पो हाम्रो प्रयास हुनु पऱ्यो।
तपाईँले अघि जसरी त्यो सोसल सेक्टरमा चाहिँ रुरल एरियामा, गाउँ एरियामा गएर क्याम्पेनहरू गर्दाखेरि जसरी त्यहाँका दुखी मानिसहरूले सेवा पाए, त्यस्तै यो साहित्यिक फिल्डलाई पनि त्यसै गरी क्याम्पेनकै रूपमा वा गाउँमै लगेर कार्यक्रमहरू गर्दाखेरि त झन् राम्रो हुन्थ्यो होला। त्यो खालको आवश्यकता चाहिँ मकवानपुरमा छ है।
त्यो सोच चाहिँ नि मातृभूमि साहित्य समाजले लिइसकेको छ र उसले पटक पटक गाउँतिर पनि गएर गरेको छ। त्योभन्दा बढी मैले अघि नै भने नि, एउटा मैले सोच बनाएको छु, यो टाइमका सर्जकहरूले सृजना गरेकोलाई किताबको रूप दिने होइन, त्यो रूप दिनु पायो भने यो क्षेत्रका सबै आउँछन् नि। हामीले हेटौँडा मात्रै होइन, मकवानपुर क्षेत्र भने दुर्गम सुर्गम सबै आयो नि। अब राक्षी राङकाहरू छन्, गजलकारहरू, राम्रा राम्रा गजलकारहरू छन् होइन, त्यहाँ त हामी पुग्न सकेका छैन नि। तर त्यहाँका ती गजलकारहरूलाई पनि हामीले लाइटमा ल्याइदिन सक्यो भने त्यो हाम्रो मकवानपुरको नाम हुनु भने तपाईँ हाम्रो गौरव त हो नि होइन। त्यो प्रयासमा अहिले लागिरहेको छौँ। अब तुलसी थापाजीले कहिले त्यसलाई पुरा गर्नुहुन्छ, अनिता नेउपाने पनि लागेको छ, कुरा भइरहेको, भोलि पर्सि हुनसक्छ तपाईँलाई पनि त्यसमा सहयोगको रूपमा चाहिँ हामीले अनुरोध गर्नु पर्ला होइन। र मलाई लाग्छ राम्रो काम गरेपछि साथ सबैले दिन्छ, तर के भने त्यो राम्रो काम हुनुपर्छ। यहाँ त के छ भने संस्था भन्यो, अब एउटा कुरा पुरस्कारलाई अक्षयकोष स्थापना गरिदियो, भोलि त्यो संस्थै भएन भने के गर्ने? संस्था जन्माउनु त सजिलो, त्यसलाई हुर्काउनु बहुत गाह्रो छ नि होइन। आज मातृभूमि साहित्य समाज यहाँसम्म आइपुग्यो, 15-16 वर्ष कति, 12-14 वर्ष कति भयो होला, भिमी रागवाला पनि त्यति नै भयो होला। त यसलाई दिगो राख्नु, अरू जन्माउनुभन्दा यसलाई दिगो राख्ने प्रयास हामीले गर्नुपर्छ
संस्था धेरै यो उत्पादन गरेर भएन, मुख्य रूपमा दिगो राखेर तिनीहरूले ठोस काम गर्नु पर्यो।
भन्दा पनि त्यसलाई दिगो राख्नु काम गर्नुपर्छ।
यहाँको कुरा यही रह्यो। र आज हाम्रो कार्यक्रममा उपस्थित हुनुभयो, तपाईँलाई अन्तमा टिम टेलिभिजनको यो पर्दा हेरिराख्नुहुने दर्शकहरूलाई केही भन्नु छ भने भन्नु।
सबभन्दा पहिले त टिम टेलिभिजन नै प्रति म आभार व्यक्त गर्छु, किन यस माध्यमबाट म यहाँहरूसम्म सबै समस्या पुगेको छु।
हजुर,
र उहाँहरूलाई पनि मैले यस्तै किसिमको सामाजिक साहित्यिक क्षेत्रमा उहाँहरूले सक्दो योगदान पुर्याइरहनुहोस् र योगदान दिएर चाहिँ यी क्षेत्रलाई टेवा पुर्याइदिनुहोस् भन्ने म उहाँहरूमा अनुरोध गर्छु। र उहाँहरूले बार बार यो टिम टेलिभिजनको कार्यक्रमलाई चाहिँ हेरेर यसबाट प्रभाव भएको सन्देशलाई चाहिँ बाट प्रभावित भएर कार्यक्रमहरूमा टेवा पुर्याइदिनुहोस् भन्ने चाहिँ अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँहरू यो टिम टेलिभिजनको पर्दामा कार्यक्रम सिर्जनाका सुसेली हेरिराख्नु भएको छ र हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। आज मसँग हुनुहुन्थ्यो साहित्यसेवी मुक्ति गोविन्द वैद्य, जो साहित्य सिर्जनामा त उस्तो लागिराख्नु भएको छैन, तर उहाँले साहित्यलाई निकै माया गर्नुहुन्छ। साहित्यमा, मकवानपुरको साहित्यमा जसरी साहित्यकारहरूलाई सम्झिन्छ, मुक्ति गोविन्द वैद्यलाई सँगसँगै छेउमा राखेर सम्झिराखिन्छ, त्यस्ता व्यक्तित्व हुनुहुन्थ्यो। हामी आजको हप्ता यो कार्यक्रमलाई यहीँ बिट मार्दैछौँ। अर्को हप्ता उही समय तपाईँहरूको यो टेलिभिजन स्क्रिनमा म नियमित प्रस्तुता सुवास खनाल उपस्थित हुनेछु सिर्जनाको सुसेलीको साथमा। बिदा दिनुहोस्, नमस्कार, हेर्दै रहनुहोस् टिम टेलिभिजन।